जय मसीह सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो बाइबल ज्ञान सिरिजमा तपाईँहरूलाई स्वागत छ। म Samuel Lomi. The process of canonization as an inspired word of God, अर्थात् बाइबलले क्यानोनाइजेसनको प्रक्रियाको विषयमा लिएर म तपाईँहरूको माझमा आएको छु। So what is the process of canonization, अर्थात् बाइबलले क्यानोनाइजेसनको प्रक्रिया भनेको के हो? परमेश्वरको प्रेरित वचनको लेखहरूको सङ्ग्रहलाई आधिकारिक रूपमा मान्यता प्राप्त गर्न यी पुस्तकहरूको सूचीकरण गर्ने प्रक्रियालाई बाइबलीय क्यानोनाइजेसन प्रक्रिया भनेर भनिन्छ। सो बाइबलीय क्यानोनाइजेसन प्रक्रियाहरू यस प्रकार छन्। पहिलो, रेभलेसन अर्थात् प्रकाश। परमेश्वरले आफ्नो सत्य वचन चाहिँ उहाँले बोलेर, दर्शनद्वारा, उदाहरणहरूद्वारा, उहाँले चमत्कारहरू मार्फत उहाँले प्रकट गर्नुभयो। दोस्रो, प्रोक्लामेसन एन्ड रेकग्निसन अर्थात् घोषणा र मान्यता। मानिसहरूले यी परमेश्वरको यी लेखहरूलाई चाहिँ परमेश्वरको वचनको रूपमा उनीहरूले स्वीकार गरे। उदाहरणको लागि तोरा, जुन व्यवस्थाका 5 पुस्तक जुन परमेश्वरले मोसालाई सिनै पर्वतमा दिएको थियो, मानिसहरूले त्यसलाई तुरुन्तै यो परमेश्वरको वचनको रूपमा मान्यता दिए। तेस्रो चाहिँ reduction to writing and preserve for future generation अर्थात् लेखन र संरक्षण, भविष्यका पुस्ताहरूको लागि ती लेखहरू संरक्षण गरियो। चौथो प्रक्रिया त्यसलाई ट्रान्समिसन भनेर भनिन्छ, अर्थात् नेपालीमा सञ्चरण, आउने पुस्ताहरूको लागि ती लेखहरू हस्तान्तरण गरियो। पाँचौँमा युटिलाइजेसन एन्ड कन्फर्मेसन अर्थात् प्रयोग र पुष्टि, मानिसहरूले ती लेखहरूलाई प्रयोग गरे र त्यसको प्रामाणिकतालाई चाहिँ उनीहरूले पुष्टि गरे। छैटौँमा final canonization of authoritative writing अर्थात् अन्तिम बाइबल क्यानोनाइजेसन प्रक्रिया अन्तर्गत ती प्रामाणिक लेखहरूको अन्तिम सङ्ग्रह गरियो। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।